दिल को सुकून आए। एक तेरी याद में बाबा दिल को सुकून आए, एक तेरी याद में बाबा दिल को सुकून आए। ऐसा लगता मन के आंगन में अमृत रस बरसाए। एक तेरी याद में बाबा दिल को सुकून आए। अंबर से आके किरण किरण मेरे मस्तक जोत पर, जैसे बरखा बरस रही है भूमंडल के भाल पर। नैनों में रोशन रोशन जीवन को जो चमकाए, ऐसा लगता मन के आंगन में अमृत रस बरसाए। एक तेरी याद में बाबा दिल को सुकून आए।
एक तेरी याद में बाबा दिल को सुकून आए, ऐसा लगता मन के आंगन में अमृत रस बरसाए। एक तेरी याद में बाबा दिल को सुकून आए, एक तेरी याद में बाबा।
ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज मिति २०७८ साल भाद्र महिनाको ११ गते शुक्रबार, तदनुसार 27/8/२०२१ को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, अब यो बेहदको पुरानो दुनियाँको विनाश हुनु छ, विनाश हुनु छ। नयाँ दुनियाँ स्थापना भइरहेको छ, नयाँ दुनियाँ स्थापना भइरहेको छ। त्यसैले नयाँ दुनियाँमा जानको लागि, त्यसैले नयाँ दुनियाँमा जानको लागि के भन्नुपर्छ होला? के भन्नुपर्छ? हामी पवित्र बन्नुपर्छ। नयाँ दुनियाँमा जानको लागि पवित्र बन। मीठे बच्चे, अब यो बेहदको पुरानो दुनियाँको विनाश हुनु छ, नयाँ दुनियाँ स्थापना भइरहेको छ। त्यसैले नयाँ दुनियाँमा जानको लागि पवित्र बन। बाबाले भन्नुभयो, अब यो कलियुगी पुरानो सृष्टि के हुनु छ? अब अन्तिम बेला आइसकेको छ, विनाश हुँदैछ। सृष्टिले अन्तिम मृत्युको शैयामा अन्तिम श्वास फेर्दैछ। कतिखेर के हुन्छ, अन्त प्राण छुट्ने हो थाहा छैन। त्यही भएर बाबा भन्नुहुन्छ, म नयाँ दुनियाँ स्थापना गर्नको लागि आएको छु, तिमीलाई पनि नयाँ दुनियाँमा जानु छ, त्यस कारणले तिमी पवित्र बन। बाबा प्रश्न सोध्नुहुन्छ, परमात्माको बारेमा तिमी बच्चाहरूले, परमात्माको बारेमा तिमी बच्चाहरूले कुन चाहिँ अनौठो कुरा जानेका छौ? कुन चाहिँ अनौठो कुरा जानेका छौ? जुन मनुष्यको समझभन्दा, जुन मनुष्यको समझभन्दा बाहिर छ। परमात्माको बारेमा तिमी बच्चाहरूले कुन चाहिँ अनौठो कुरा जानेका छौ जुन मनुष्यको समझभन्दा बाहिर छ? के कुरा होला त्यस्तो? परमात्माको बारेमा अनौठो कुरा के जानेका छौँ हामीले जो मान्छेको समझभन्दा, सोचभन्दा बाहिरको कुरा छ? के होला त्यो?
परमात्माको बारेमा के जानेका छौँ अनौठो कुरा? मन्जु बहिनी, के जानेका छौँ हामीले बाबाको बारेमा अनौठो कुरा? बाबा ज्योति बिन्दु हुनुहुन्छ। एकदम ठिक। बाबा उत्तर बताउनुहुन्छ, तिमीले भन्छौ जसरी आत्मा ज्योति बिन्दु छ, जसरी आत्मा ज्योति बिन्दु छ, त्यसै गरी परमात्मा पनि, त्यसै गरी परमात्मा पनि अति सूक्ष्म ज्योति बिन्दु हुनुहुन्छ। त्यसै गरी परमात्मा पनि अति सूक्ष्म ज्योति बिन्दु हुनुहुन्छ। यो अनौठो कुरा मनुष्यको समझभन्दा बाहिर छ। यो अनौठो कुरा मनुष्यको समझभन्दा बाहिर छ। कति बच्चाहरू पनि यसमा अल्मलिन्छन्, यसमा अल्मलिन्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अलमलमा नपर, प्यारा बच्चाहरू अलमलमा नपर। यदि सानो रूपमा याद रहँदैन भने, यदि सानो रूपमा याद रहँदैन भने के गर, के गर्ने होला सावित्री बहिनी? बाबा सानो बिन्दु हुनुहुन्छ, त्यो बिन्दुमा हाम्रो बुद्धि अडिँदैन भने, याद टिक्दैन भने के गर, के गर्ने? याद रहँदैन भने ठुलो रूपमा याद गर, ठुलो रूपमा याद गर। याद अवश्य गर्नु छ, याद अवश्य गर्नु छ। बाबाले प्रश्न के गर्नुभयो? के सोध्नुभयो बाबाले प्रश्न? दिलीप भाइ, के सोध्नु बाबाले प्रश्न? हजुर, परमात्माको बारेमा तिमी बच्चाहरूले कुन चाहिँ अनौठो कुरा जानेका छौ जुन मनुष्यको समझभन्दा बाहिर छ? के रहेछ उत्तर? हजुर, बाबा उत्तर बताउनुहुन्छ, तिमीले भन्छौ जसरी आत्मा ज्योति बिन्दु छ त्यसै गरी परमात्मा पनि अति सूक्ष्म ज्योति बिन्दु हुनुहुन्छ। हामी आत्मा पनि अति सूक्ष्म ज्योतिबिन्दु, परमात्मा शिव बाबा पनि ज्योतिबिन्दु। यो अनौठो कुरा हैन, यो अनौठो कुरा मनुष्यको समझभन्दा बाहिर छ। जस्तो पंक्षीको पिता पंक्षी हुन्छ, चौपायाको पिता जानवरको पिता जानवर हुन्छ, मान्छेको पिता मान्छे जस्तै हुन्छ, त्यस्तै ज्योतिबिन्दुको पिता पनि, ज्योतिबिन्दु आत्माको पिता पनि ज्योतिबिन्दु परमात्मा हुनुहुन्छ। त ज्योतिबिन्दु स्वरूप परमात्माको अनौठो कुरा छ यो, अति सूक्ष्म ज्योतिबिन्दु हुनुहुन्छ। यो मान्छेले सुने भने अल्मलिन्छन्। मान्छेले के भन्छन्, भगवान त यस्तो होला, यति ठुलो रूप होला भन्छन्। तर बाबा भन्नुहुन्छ म त अति सूक्ष्म अजर अमर अविनाशी अनादि ज्योतिबिन्दु स्वरूप छु। या मान्छेको विचारभन्दा सोचभन्दा यो बाहिरको कुरा हो, हैन? कति बच्चाहरू पनि यसमा अल्मलिन्छन्। भक्ति मार्गमा त भगवान कि त हात खुट्टा भएको मुरली बजाएको होला, चतुर्भुज विष्णु होला, कसैले के होला कसैले के होला भन्ने आफ्नो मान्यता राखेका हुन्छन् नि।
आफ्नो भावना र मान्यता बसेको हुन्छ। तर असली रूपमा सत्य रूपमा परमात्मा अति सूक्ष्म ज्योतिबिन्दु हुनुहुन्छ भन्ने कुरा मान्छेहरूले हैन थाहा पाएपछि अचम्म मान्छन्, अनौठो कुरा सम्झिन्छन्। कति बच्चाहरू पनि, बाबाकै बच्चाहरू पनि कति ज्योतिबिन्दु सानो रूपमा अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अलमलमा नपर, हैन, म ज्योतिबिन्दु सानो छु भनेर अलमलमा नपर। बाबालाई बडे मानको ठुलो ज्योति सम्झे पनि हुन्छ। ठुलो ज्योति सम्झेर मन बुद्धि टिकाऊ, अलमलमा नपर। यदि सानो रूपमा याद रहँदैन भने ठुलो रूपमा याद गर। अब ज्योतिबिन्दु निराकारमा मन अडिँदैन, तिमीलाई भक्तिको संस्कार परेको छ, साकारलाई सम्झिने भने ठिक छ, शिवलिङ्ग सम्झ, ठुलो ज्योतिबिन्दु ज्योतिर्लिङ्गमा शिवलिङ्ग सम्झ, त्यो शिवलिङ्गको बीचमा बाबा ज्योति स्वरूप निराकारलाई सम्झ, यसरी पनि याद गर्न सक्छौ मलाई भनेर बाबाले विधि बताउनु भएको छ। म सानो छु भनेर अलमल नपर, तिमी पनि त सानै छौ नि। आफूलाई चाहिँ शरीरधारी ठुलो सम्झे नि, बाबालाई सानो सम्झेपछि त कसरी याद जुट्छ त, कसरी मन एकाग्र हुन्छ? आफू पनि अति सूक्ष्म ज्योति बिन्दु स्वरूप महसुस गर, बाबा पनि अति सूक्ष्म ज्योति हुनुहुन्छ। बिन्दुबाट नै सारा फेरि हैन ज्ञान गुण शक्तिको सिन्धु फैलाइरहनु भएको छ बाबाले। यति सानो रूपमा याद रहँदैन भने ठुलो रूपमा याद गर, याद त अवश्य गर्नु छ। गीत छ, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम् शान्ति, ओम् शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। त्यसैले बच्चाहरू आत्मा अभिमानी भएर बस्नु छ। यसरी अरू कुनै ठाउँमा सम्झाइँदैन। आफूलाई पनि ज्योति सम्झ, परमात्मालाई पनि ज्योति रूप सम्झ भनेर अन्य कहीँ स्थानमा यो कुरा, यो सत्यताको बारेमा ज्ञान छैन। कुनै पनि साधु सन्तले यसरी सम्झाउँदैनन्, आत्माभिमानी भएर बस। यो एक बाबाले नै सम्झाउनुहुन्छ, अरू कसैलाई भन्न पनि आउँदैन यो कुरा। यो युक्ति कसैले बताउन पनि सक्दैन एक बाबा सिवाय। तिमी बच्चाहरूले पनि जानेका छौ, हामी आत्मा हौ। आत्माले नै एउटा शरीर छोडेर अर्को लिन्छ। कहिले वकिल, कहिले डाक्टर बन्छ, कहिले मेल बन्छ, कहिले फिमेल बन्छ, हैन? कहिले स्त्रीको शरीर लिन्छ, कहिले पुरुषको शरीर धारण गर्छ। तर आत्मा चाहिँ पुरुष नै हो फेरि पनि, हैन? आत्मालाई स्त्री भनिन्न, पुरुष भनिन्छ। परमात्मालाई फेरि पुरुषहरूको पनि पिता परम पुरुष परमात्मा भनिन्छ, पुरुषोत्तम परमात्मा भनिन्छ। आत्मा नै अहिले पतित बनेको छ, फेरि पावन बन्छ। आत्मामा ज्ञान धारण हुन्छ। बाबा निराकार ज्ञानको सागर हुनुहुन्छ, त्यसैले अवश्य आएर ज्ञान सुनाउनुहुन्छ नि। पतित पावन हुनुहुन्छ, त्यसैले अवश्य आएर हामीलाई पावन बनाउनुहुन्छ। उहाँ हुनुहुन्छ सर्वोच्च परम पिता। म तिम्रो पिता सुप्रिम हो, नलेजफुल हो, मेरो आफ्नो शरीर छैन। यो सबै ज्ञान तिम्रो आत्माले धारण गर्छ। त्यसैले तिमी आत्माभिमानी बन्नु छ, देह अभिमान राख्नु हुँदैन। अरू कुनै यस्तो ठाउँ छैन जहाँ सुन्ने र सुनाउने दुवै देही अभिमानी हुन्। लौकिक स्कुल कलेजमा हैन, कोही ट्रेनिङ प्रशिक्षणहरू प्रोग्रामहरूमा सुन्नेले पनि आफूलाई के सम्झेको हुन्छ? आफ्नो यो भौतिक देह सम्झिन्छ, देहको स्वरूपमा भएर सुनाउँछ। सुन्नेवालाले पनि म यो स्थानमा बसेर फल्ना टिचरको सँग म पढ्दैछु भने आफूलाई पनि देह, पढाउनेवालालाई पनि देहधारीको रूपमा हेरेर पढ्छन्। तर यहाँ चाहिँ पढाउनेवाला पनि विदेह, पढ्नेवाला आत्मा पनि आत्मा छ। यहाँ चाहिँ आत्माभिमानी भएर पढाइन्छ। यस्तो विद्यालय छ यहाँ जहाँ कोही संसारमा कहीँ पनि छैन, जहाँ सुन्ने र सुनाउने दुइटै देही अभिमानी अवस्थामा सुनुन् र सुनाउन्। बाबा त हुनुहुन्छ नै निराकार। बाबा भन्नुहुन्छ उहाँ आएर तिमीलाई राजयोग सिकाउनुहुन्छ, बाँकी सबै मनुष्य छन् देही अभिमानी। भन्न त लक्ष्मी नारायणलाई भनिन्छ, यिनी पनि आत्माभिमानी थिए।
कहिले हुनुहुन्थ्यो लक्ष्मी नारायण आत्मा अभिमानी? जब उहाँ सत्युग स्वरूपमा हुनुहुन्थ्यो त्यो बेलामा देही अभिमानी थिए देवी देवता सबै। जब द्वापर आयो, देहभान आयो, देहको अहंकार आयो। त बाबा भन्नुहुन्छ सत्युगमा पनि सबै देवी देवताहरूले आफूलाई आत्मा सम्झिनुहुन्छ, देहभान हुँदैन। आत्मा अभिमानी थिए, फेरि पनि देहाभिमान त रहन्छ नि। यो ज्ञान परमपिता परमात्माले नै आएर दिनुहुन्छ। आत्माले धारणा गर्नुपर्ने हुन्छ। आत्मालाई नै पतितबाट पावन हुने युक्ति बताउनुहुन्छ। अहिले सारा दुनियाँको डाउनफल भएको छ। के भएको छ? भैरवादेखि शान्ति खनाल दिदी, के भएको छ? अहिले सृष्टि के छ? डाउनफल भएको छ। अब फेरि राइज हुने बेला छ, उत्थान हुँदैछ फेरि। अहिले पतनको तर्फ छ सृष्टि, हरेक कुरामा पतन छ। फेरि राइज गर्न बाबा आउनुहुन्छ। यो तिमी बच्चाहरूलाई थाहा छ, डाउनफल अर्थात् विनाश, राइज अर्थात् स्थापना, स्थापना र विनाश। स्थापना के को? नयाँ दुनियाँको, स्वर्गको स्थापना, फेरि पुरानो दुनियाँ हेल नर्कको विनाश, विनाश र स्थापना। कलियुग हो पुरानो दुनियाँ, यसको विनाश त अवश्य हुनुपर्छ। थोत्रो मोत्रो कुरा, थोत्रो झुत्रो कपडा सधैँ राख्छौँ र हामीले, हैन? आजकल त पुराना कपडाहरू पनि लगेर मसिनमा, हैन, पेलेर फेरि गद्दाहरू बनाउने, कपास बनाउने चलन छ, हैन? त थोत्रोलाई पनि फेरि के गरिन्छ? के नयाँ बनाइन्छ, हैन? प्लास्टिकका भाँडा बर्तन पनि हामीले कबाडीलाई दिन्छौँ, फेरि मेसिनमा गएर आएर फेरि नयाँ रूप दिन्छन्। हो त्यस्तै प्रकारले बाबा भन्नुहुन्छ काम नलाग्ने भइसक्यो सृष्टि, एकदम थर्ड क्लास, एकदम पतित भयो, तमो प्रधान भयो। फेरि शिव बाबा आएर के गर्नुहुन्छ? शिव बाबा पनि महाकवाडी हुनुहुन्छ, परम कवाडी हुनुहुन्छ। उहाँले आएर पतित सृष्टि र पतित मानव आत्मालाई फेरि पावन श्रेष्ठाचारी नयाँ बनाइदिनुहुन्छ। त बाबा बेहदको कवाडी भएर आउनुभएको छ। यो तिमी बच्चाहरूलाई थाहा छ। त विनाशको लक्षण यो महाभारत लडाई हो। महाभारतको वृत्तान्त महाभारत शास्त्रमा देखाइएको छ। बाबाले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ, त्यो त अवश्य नयाँ दुनियाँको गर्नुहुन्छ नि। यो हो बेहदको विनाश र बेहदको स्थापना। पिताले नयाँ घर बनाउँछन् बच्चाको लागि, फेरि पुरानो अवश्य भत्काउँछन्। तिमीले जानेका छौ बाबाले अहिले नयाँ दुनियाँको स्थापना गरिरहनु भएको छ। अब नयाँ घर बनाउनु पर्यो भनेपछि त अब पुरानो घर भत्कायो भने त कहाँ बस्ने त? फेरि पुरानो घरमा बस्दै नयाँ घरको सृजना गरिन्छ नि, बनाइन्छ। बनिसकेपछि के हुन्छ? फेरि त्यसलाई भत्काइन्छ। त्यस्तै बाबा भन्नुहुन्छ अहिले तिमी कलियुगी दुनियाँमा बस्नु त केही समय यहीँ छ तिमीलाई, वेटिङ गर, हैन, अहिले नै कर्म गर। भित्रभित्र शिव बाबाले हैन बच्चाहरूको द्वारा, एडभान्स पार्टीहरूको द्वारा सबैलाई टचिङ, वैज्ञानिकहरूलाई पनि टचिङ गरेर, विद्वान महात्माहरूलाई सबैलाई टचिङ गरेर भित्रभित्र फेरि नयाँ दुनियाँको स्थापना बच्चाहरूको मद्दतबाट बाबाले गराइरहनु भएको छ। जब नयाँ सृष्टिको स्थापना भइसक्छ, पुरानो सृष्टि फेरि अटोमेटिक भत्किन्छ। पुरानो अवश्य भत्काउँछन्, तिमीले जानेका छौ बाबाले अहिले नयाँ दुनियाँको स्थापना गरिरहनु भएको छ। तमो प्रधानबाट फेरि सत्व प्रधान बनाउनको लागि हामीलाई तयार गरिरहनु भएको छ। नयाँ दुनियाँको स्थापनाको कार्य अब अन्त अन्त चरणमा पुगिरहेको छ, हैन? अब त्यो नयाँ दुनियाँमा जानलाई हामीलाई के चाहियो? पवित्रताको टिकट काट्न पर्यो। पवित्रताको टिकट नकाटेसम्म सत्य नयाँ दुनियाँमा जान मिल्दैन। तर पवित्र अवश्य बन भन्नुभएको छ बाबाले। हामीलाई तयार गरिरहनु भएको छ। विनाशको लागि महाभारतको लडाईँ प्रसिद्ध छ। भन्नुहुन्छ यो त्यही समय हो, उनै ताराहरू आएर आपसमा मिलेका छन् जुन महाभारतको समय थियो। यही कुरा सिडीमा पनि लेखिएको छ। उत्थान र पतनको अद्भुत कहानी। यो मानव सृष्टिको उत्थान र पतनको अद्भुत कहानी कुन चित्रमा छ? 84 जन्मको चित्र, सिडीको चित्रमा, हैन? सारा सृष्टिको उत्थान र पतनको कहानी, अद्भुत कहानी लुकेको छ त्यो चित्रभित्र। यो लाइनमा कल्प कल्प शब्द पनि आउनुपर्छ। सुरुदेखि अन्त्यसम्म मनुष्यले 84 जन्म लिन्छन्। यो पनि तिम्रो बुद्धिमा छ। मनुष्यको बुद्धिमा त एकदमै के भएको छ अहिले कलियुगमा? मनुष्यको बुद्धिमा के भएको छ होला? के भएको छ हजुर? जीर्ण जस्तो भएको छ, जीर्ण, जीर्ण हजुर, एकदम कमजोर जीर्ण। अरू के भएको छ होला? हजुर, बेहाल छ। लक्ष्मी दिदी के भएको छ अहिले? हजुर, बाबा भन्नुहुन्छ मनुष्यको बुद्धिमा त एकदम गोद्रेजको बलियो ताला लागेको छ। गोद्रेजको ताला अरू कसैले खोल्न सक्दैन, एक गड सिवाय, गड शिव बाबाले, परमात्मा शिव बाबाले सिवाय त्यो अरू मायाले लगाइदिएको गोद्रेजको ताला कसैले फोड्न सक्दैन। पहिला पहिलाको समयमा गोद्रेजको, अहिले त पोद्रेज भन्ने आएको छ अलिकति नाम चाहिँ, गोद्रेजको आलमारी, गोद्रेजको हैन सेफहरू कति मजबुत, महँगो पनि मजबुत पनि। त बाबा भन्नुहुन्छ यति बलियो हुन्छ, त्यस्तै मायाले एकदम बलियो ताला लगाइदिएको छ। यी कुरालाई मनुष्यले जान्नुपर्छ, थाहै छैन बिचरा, कसले भित्र ताला लगाइदिएछ, खोल्नै सक्दैनन्। आत्माहरूले यहाँ शरीर धारण गर्छन् पाठ खेल्न। ड्रामाको आदि मध्य अन्तका रचयिता, निर्देशक, मुख्य कलाकारहरू आदिलाई जान्नुपर्ने हुन्छ नि। अहिले तिमीलाई ड्रामाको आदि मध्य अन्त के को के हो सारा ड्रामाको बारेमा थाहा भएको छ। सुरुदेखि लिएर अन्त्यसम्मको बाबाद्वारा यो सारा ज्ञान तिमीलाई मिलिरहेको छ। सृष्टि चक्र कसरी घुम्छ यसलाई भनिन्छ रुहानी ज्ञान। जिस्मानी ज्ञानलाई दर्शन भनिन्छ। जिस्मानी ज्ञानलाई के भनिन्छ? दर्शन भनिन्छ। आध्यात्मिक ज्ञान, रुहानी ज्ञानलाई ज्ञान भनिन्छ। अहिले सबै कुरा बच्चाहरूको बुद्धिमा बसाइएको छ। बच्चाहरूले जानेका छौ अब 84 जन्मको नाटक पुरा हुन्छ। अब तिम्रो अझै पनि हामी भुलिरहेका छौँ यो सृष्टि चक्रमा, यो रणभुल हैन, यो भुल भुलैयामा अझै पनि बच्चाहरू हामी के गरिरहेका छौँ त? भुलिरहेका छौँ। त्यही भएर कर्म गर्दा गर्दा भुल्छौँ। बाबाले फेरि स्मृति दिलाउनुहुन्छ, बच्चे अब त फर्किने बेला भइसक्यो। अब फर्किने बेलामा त आफ्नो सरसामान समेट्नुपर्छ कि नै? समेट्न पर्छ नि। कहीँ परदेश गएका छौँ, अब घर फर्किने भयो, भोलि प्लेन पक्र्न छ भने त सारा पहिले दिन हामी आफ्ना सामानहरू प्याकिङ गर्छौँ। त्यस्तै अब फैलिने बेला छैन। अब आफ्नो धेरै कारोबारलाई फैलाउने होइन, आफ्नो दिल दिमागलाई संसारमा फैलाउने होइन, अब समेट्नेको समय आइरहेको छ। किनकि हामीलाई के याद छ? मलाई अब घर जानु छ, पुरानो नाटक अब पुरा हुन्छ, अब हामी फर्किएर जान्छौँ। तर पतित कोही फर्किएर जान सक्दैन। नत्र यतिका जप तप तीर्थ आदि किन गर्थे? पवित्र बन्नको लागि नै गङ्गा स्नान गर्न जान्छन्, तर त्यसबाट कोही पावन त बन्न सक्दैन हैन। बाबा भन्नुहुन्छ ज्ञान र योगको पंख लाएर बल्ल तिमी परमधाम उडेर जान सक्छौ हैन। त ज्ञानीको पंखै छैन आज दुनियाँमा। त शिव बाबाले आएर के गर्नुहुन्छ? सबलाई फेरि तारणहार भएर तार्नुहुन्छ। पवित्र बन्नको लागि गङ्गाजी स्नान गर्न जान्छन्, गण्डकीमा जान्छन्। गण्डकी आज गन्दगी, फोहोर मैला गण्डकी नल ढल सहरको सारा भरिएको छ। आज झन् भए नभएको कीटाणु बोकेर आइन्छ अब नुहाउन गइयो भने त हैन। बाबा भन्नुहुन्छ पहिलाका नदी नाला पो पहाडबाट हिमालबाट बगेर आउँथे, त्यहाँ जडीबुटीहरू हुन्थ्यो हैन। त जडीबुटी बगाउँदै ल्याउँथे, त्यहाँको पानी शुद्ध हुन्थ्यो, दबाईको काम गर्थ्यो, नुहाए पनि चर्म रोगहरू ठिक हुन्थे। अब अहिले त के छ? अहिले त साफ सुथरा त छैन, गन्दगी भरिएको छ, नलढल मिसिएको छ। त बाबा भन्नुहुन्छ त गङ्गा स्नान गर्न जान्छन्, तर त्यसबाट कोही पनि पावन त बन्न सक्दैन।
त्यसैले फर्किएर कोही जानै सक्दैनन्। गफ त निकै लगाउँछन्, फलाना पार निर्माणमा गए, ज्योति ज्योतिमा समाहित भए। बाबाले सम्झाउनु भएको फर्किएर कोही पनि जाँदैन। म त गङ्गा सागर नुहाएर आएँ रे, काशी गएर आएँ, हैन? कति मान्छेहरूलाई गर्व हुन्छ नि, म त अमरनाथ गएँ, कन्याकुमारीको दर्शन गरेर आएँ, कहाँ कहाँ गएँ तीर्थ भनेर कति बिचरा गफ लाउँछन्। फेरि पनि उहाँहरूले त केही न केही हामी अगाडि बढिरहेका छौँ, परमात्माको नजिक भइरहेका छौँ भन्ने सोच्नुहुन्छ। तर बाबा भन्नुहुन्छ बच्चाहरू जहाँको त्यहीँ छन्, हैन? त बाबा भन्नुहुन्छ जस्तो कोही रक्सी खाएका व्यक्तिहरू नाउमा चढेछन् के, रातिको समय रहेछ, यस पारबाट उस पार जानु रहेछ। अनि उनीहरूले अब रक्सीको केही नसा चढिसकेको थियो, अब नाउ ख्याउँदै ख्याउँदै पुगौँला आफ्नो नदी, होइन, ऊ पारी रहेछ, ताल पारी रहेछ घर, पुगौँला भनेको त घन्टौँ भइसक्यो नाउ खियाएको, पुगौँला भनेको त जहाँको तै रहेछन्। हेर्दा त के रहेछ, उज्यालो हुँदै गयो, भोलिपल्ट भयो, उज्यालो हुँदाखेरि त के रहेछ त बोटमा जो बाँधेको रस्सी हुन्छ नि डोरी, त्यो त अड्काएको डोरी, त्यो त फुकाल्नै बिर्सिएछ। अनि जहाँको जति ख्याइरहेछन्, मेहनत गरिरहेका छन्, त्यहीँको त्यहीँ छन्। हो त्यस्तै भक्तिमा पनि हामी कति मेहनत गर्यौँ, तीर्थ व्रत दान पुण्य कहाँ कहाँ भाग्यौँ, बाहिर बाहिर दौड्यौँ, तर भित्र आफूलाई भेट्नै सकेका छैनौँ, आफूसँग मिलन भएकै छैन। अनि परमात्मासँग मङ्गल मिलन कहाँबाट हुन्छ? बिचरा गफ त लाउँछन् फल्ना फल्ना ठाउँ पुग्यो भनेर, तर यथार्थ रूपमा परमात्मासँग मिलन भएकै छैन उहाँहरूको। बिचरा गफ मात्र लाउँछन् भन्नुहुन्छ बाबाले। फर्किएर त कोही पनि जान सक्दैनन् परमधाम मसँग नमिले बिना। सबै कलाकारहरू यहाँ नै छन्। अब नाटक पुरा हुँदैछ, त्यसैले सब स्टेजमा छन्। अहिले सबै यहाँ उपस्थित छन्। मनुष्यलाई थाहा छैन बौद्ध क्रिस्चियन आदि कहाँ छन्, बौद्ध क्रिस्चियनहरू आदि कहाँ छन्। तिमीले जानेका छौ जुन सबै आत्माहरू माथिबाट यहाँ आएका छन् उनीहरू सबै यस समयमा तमो प्रधान अवस्थामा छन्। तमो प्रधानबाट सत्व प्रधान कल्प पहिला पनि बनेका थिए। बाबा नै आएर स्थापना विनाश गराउनुहुन्छ। भन्छन् पनि यो राजाहरूको राजा बनाउने ज्ञान हो। बेहदको बाबाले भन्नुभएको छ मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। कृष्णले त स्थापना गराउँदैनन् सत्युगको, श्री कृष्ण त सत्युगको मालिक बन्नुहुन्छ, हैन? रचयिता बाबा हुनुहुन्छ। बाबाले नै आएर सम्झाउनुहुन्छ तिमीले मलाई बोलाउँछौ नै सृष्टि पतित भएपछि मात्र। यस्तो होइन मैले नयाँ सृष्टि र जसरी देखाउँछन् प्रलय भयो, यो सब गलत हो। मनुष्यले बोलाउँछन् नै हे पतित पावन आउनुहोस्, त्यसैले अवश्य पतित दुनियाँमा आउनु नै पर्छ। बाबा नै आएर श्री कृष्णपुरीको साक्षात्कार गराउनुहुन्छ। देखाउँछन् कृष्ण पिपलको पातमा सागरमाथि आए। अब केही समयपछि, केही वर्षपछि संसारमा सबलाई साक्षात्कारको हुनेछ, सबलाई साक्षात्कारद्वारा पनि बाबाको प्रत्यक्षता हुनेछ, हैन? त बाबा भन्नुहुन्छ श्री कृष्णपुरीको साक्षात्कार गराउनुहुन्छ। कृष्ण पिपलको पातमा सागरमाथि आए, यो सही कुरा हो। माथिबाट हेर्दा सत्ययुगी सृष्टि, हैन, महाभारतको नक्सा कस्तो हुन्छ? पिपलको आकारमा देखिन्छ। बाहिर बाहिर पानी हुन्छ, धरती भारतवर्षभित्र धरती हुन्छ, देवताहरूको राज्य हुन्छ। त्यो श्रीकृष्ण अति चमकदार, अति दिव्य स्वरूप, हैन, एकदम पावनकारी त्यो दिव्य रूप, एकदम चमकदार रूप देखिन्छ सृष्टिमा। त श्रीकृष्ण कोही पिपलको पातमा बगेर आएको कुरा होइन, कोही सागरमा पातमा बच्चा अडिन सक्छ र जो बग्दै बग्दै आओस्। यस बाबा भन्नुहुन्छ यो त वास्तवमा यो कुरा रहेछ, नयाँ दुनियाँमा पहिला कृष्ण नै आउँछन्। अहिले पनि त भारतको नक्सा त्यस्तै त्यस्तै पिपलको आकार जस्तो छ नि, लाम्चो लाम्चो। त सत्ययुगमा पनि महाभारतको नक्सा पिपलको आकारमा हुन्छ, जहाँ फेरि सारा महाभारतभित्र भारतवर्षभित्र श्रीकृष्ण देव शिरोमणिले राज्य गर्नुहुन्छ। सागरमा होइन तर गर्भ महलमा आउँछन् श्रीकृष्ण, औँला चुस्दै धेरै आरामसँग गर्भ महलमा रहन्छन्। सत्ययुगमा जति पनि बच्चाहरू हुन्छन्।
जन्मिन्छ, प्रतिज्ञा भित्रै रहन्छ, फेरि यहाँ यहाँ विकर्म गर्न थाल्छ। त्यसैले भन्छन् यहाँ गर्भ जेलमा रहन्छ, त्यसैले भन्छन् मलाई बाहिर निकाल्नुहोस्, फेरि मैले पाप कहिले गर्दिनँ। तैपनि रावणको दुनियाँमा पाप त हुन्छ नि, फेरि पाप गर्न थाल्छन्। तिमी आधा कल्प जेल बड भन्छौ, चोरहरूलाई जेल बड भनिन्छ। चोरी चोरी गर्यो फेरि गएर थुनिन्छन्, फेरि केही समय छुट्छन्, अब प्रतिज्ञा गर्छन् म गर्दिनँ, फेरि छोडिदिन्छन्। संस्कार त हो नि, कहीँ न कहीँ छोपिहाल्छ, फेरि गल्ती गर्छन्, जेलमा थुनिन्छन्। त्यस्तै तिमी पनि द्वापरदेखि कर्म बिगार्छौ, अब कर्म म बिगार्दिनँ भनेर प्रतिज्ञा गर्छौ, गर्भमा बाहिर आउँछौ, फेरि कर्म बिगार्छौ, फेरि गर्भ जेल जानुपर्छ। गल्ती गरेपछि जेल जानुपर्छ नि। त्यस्तै गर्भ जेलमा तिमी द्वापरदेखि गयौ, सत्ययुगमा त कर्म सुध्रेको हुन्छ तिमीलाई, त्यहाँ गर्भ जेलको महसुस हुँदैन, बाहिर निस्किन्छन्, फेरि पनि चोरी गरिरहन्छन्, जेलमा जानुपर्छ, त्यसैले जेलबर्ड भनिन्छ। बाबाले सम्झाउनु भएको छ यो रावणको राज्य हो, त्यहाँ त यस्ता कुरा हुँदैनन्, त्यो हो नै राम राज्य। त्यहाँ त न गर्भ जेल हुन्छ न त्यो जेल नै हुन्छ, हैन? त्यहाँ कोही जेल नेलको सजाय हुँदैन, गर्भ जेल हुँदैन, गर्भ महल हुन्छ। हुन त सबै बच्चाहरू गर्भबाटै जन्मिने हुन्, तर महल हुन्छ त्यहाँ। यहाँ त कति मनुष्य जेलमा परिरहन्छन्, गर्भ जेल पनि छ र त्यो जेल पनि छ, डबल जेल छन्। कलियुगको अन्त्य हो नि, हैन? अझ विकारहरूले बन्धनमा बाँधेर राखेको छ, परतन्त्र छन् व्यक्तिहरू, आत्माहरू। बाबाले सम्झाउनुहुन्छ तिमी बच्चाहरूले अहिले स्थापना गरिरहेका छौ। स्थापना र विनाश हरेक कल्पमा भइ नै रहन्छ। स्थापना र विनाश त दुनियाँको हुन्छ, त्यसमा मुख्य पार्ट छ यहाँको। गायन पनि गर्छन्, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया जब सद्गुरु मिला दलाल। दलाल ब्रह्मा बाबा मिलेपछि सद्गुरु शिव बाबासँग हाम्रो आत्माको मिलन हुन्छ। नत्र धेरै समयसम्म आत्मा र परमात्मा बिछोडिएको थियो, छुटेका थिए। अहिले ब्रह्माको थ्रु हामी मिलन गर्दैछौँ परमात्मासँग। त्यसको पनि हिसाब हुनुपर्छ नि, कुन चाहिँ आत्माहरू धेरै समयदेखि अलग रहेका छन्, कुन आत्मा धेरै समयदेखि परमात्मासँग परमधामसँग अलग हुन्छन्? हजुर, जो सत्ययुगमा छिटो छिटो आउनुहुन्छ सत्ययुगी दुनियाँमा, उहाँहरू धेरै समय परमात्मासँग बिछोडिनुहुन्छ। सबैभन्दा पहिला देवी देवता धर्मका आत्माहरू आउँछन् पाठ खेल्न। अहिले ती देवी देवताहरू छैनन् जसले राज्य गरेर गएका थिए। उनीहरूका चित्र निशानीका रूपमा रहन्छन्। राजै त खतम भयो, स्वर्ग पुरा हुन्छ अनि नर्क सुरु हुन्छ। फेरि नर्क पुरा भएपछि स्वर्ग बन्छ। त्यसैले नयाँ दुनियाँको स्थापना हुन्छ, नर्कको विनाश हुन्छ। स्थापनाको लागि बच्चाहरू चाहिन्छ नि, रहने पनि तिमी हौ। पहिला त तिमी दैवी गुण भएका देवता बन्नुपर्छ। यो पनि गाइन्छ, मनुष्यबाट देवता बन्नलाई धेरै समय लाग्दैन, हैन? यो लास्ट जन्म पनि आधा उमेर गइसक्यो, अब बचे कति बाँचिन्छ। यही समयमा नै हामीले मानवबाट देवता बन्ने श्रेष्ठ कर्म गर्नुपर्छ। विकारी फोहोरी मनुष्य छन् नि, भगवानुवाच ग्रस्त व्यवहारमा रहेर कमल फुल समान बन्नु छ। यो यस मृत्यु लोकको अन्तिम जन्म हो, यसमा पवित्र बन्नु छ। यो राम्रोसँग सम्झाउनु पर्छ। पवित्र ज्ञान त मिठो लाग्छ सबलाई, तर पवित्रताको कुरा, धारणाको कुरा गर्ने बित्तिकै मान्छे साइड लाग्छन्, हैन, तर्सिन्छन्, कतिलाई पचाउन गाह्रो हुन्छ यो कुरा, हैन? तर कोही बच्चाहरू फेरि ज्ञान सुन्दै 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 पछि फेरि धारणा गर्ने त्यो आत्मामा शक्ति आउँछ, त्यो सामर्थ्य शक्ति चाहिन्छ नि पवित्रतालाई पनि अपनाउनलाई, हैन? त्यो चाहिँ हामीलाई ज्ञान योगबाट प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ, विकारमाथि विजय प्राप्त गर्नाले तिमी विश्वको मालिक बन्छौ। बच्चाहरूले पनि सुनेर फेरि अरूलाई पनि सम्झाउँछन्। यो पुरानो दुनियाँको विनाश सामान्य खडा छ। यो यही महाभारतको लडाइँ हो, काम महाशत्रु हो। काम महाशत्रु हो, त्यसैले प्रतिज्ञा गर।
अहिले तिमीलाई थाहा छ हामी पवित्र बन्छौँ, यस पुरानो दुनियाँको विनाश हुनु छ, त्योभन्दा पहिला पवित्र अवश्य बन्नु छ। विनाश हुन्छ फेरि त कुनै विनाश त हुन्छ, फेरि त कुनै नगर हाहाकार हुन्छ, गर नगर हाहाकार त हुनु नै छ, धेरै डरलाग्दो मृत्यु हुन्छ। अब बाबा भन्नुहुन्छ मृत्युको बजार गरम गरम हुन्छ अरे, हैन? होलसेलमा मृत्यु हुन्छ, कसले कसको लागि रोइदिने, बोक्ने शव यात्रामा जाने मान्छे हुँदैन, कफन मिल्दैन है। अन्तिम बेलामा पानी खुवाइदिने भन्छन्, त्यो खुवाउने मान्छे नै हुन्न छेउछाउमा। यस्तो अवस्था डरलाग्दो मृत्यु अझै हुनेछ, तिमीले हेर्न पनि सक्दैनौ, यस्तो हृदय विदारक सिन हुनेछ। बाबा भन्नुहुन्छ हेर्न पनि सक्दैन, हेर्न कसले सक्छ त्यो? जसमा एकदम योग बलको ताकत छ, जसले एकदम आफूलाई धेरै समयदेखि निर्भय अवस्था, सर्वशक्तिवानको अवस्थाको अभ्यास गरिरहेको छ, उसले मात्रै त्यो विनाशको डरलाग्दो सिनलाई हेर्न सक्छ, नत्र त कति हार्ट फेल भएर मर्छन् त्यो सिन हेर्न नसकी। तिमीले हेर्न पनि सक्दैनौ, कसैको अपरेसन भयो भने त्यहाँ कमजोर मानिस उभिन पनि सक्दैन, बेहोस हुन्छन्। त्यसैले डाक्टरहरूले परिवारजनलाई अनुमति दिँदैनन् चिरफार गरेको हेर्न। बिरामी बरु हेरिरहेछ, त्यो घाउ सिलाएको हेरिरहेछ, छेउछाउका हेर्ने साथीहरूको हृदय काप्न थाल्छ, कमजोर पर्छन्। त बाबा भन्नुहुन्छ यस्तो पनि हुन्छ कोही कोही कमजोर आत्माहरू, बिरामीले बरु सहन गरिरहेछ, त्यो पीडालाई हेरिरहेछ साक्षी भएर, तर अरू व्यक्तिले गएको साथी हेर्न नसकेर कहीँ ठाउँमा बेहोस पनि हुन्छन्। त्यसैले डाक्टरहरूले परिवारजनलाई अनुमति दिँदैनन्। यो त कति ठुलो अपरेसन हुँदैछ, अब सृष्टिको ठुलो अपरेसन हुँदैछ। बाबा सुप्रिम डाक्टर भएर आउनु भएको छ, कलियुग सृष्टिको अपरेसन गर्दै हुनुहुन्छ। त भित्र जमेको फोहोर मैला गन्दगी के के छ नि त्यो सब फ्याँक्दै हुनुहुन्छ बाबाले अपरेसनको द्वारा। एकअर्कालाई मारिरहन्छन्। यो हो फोहोरी दुनियाँ, काँडाको जङ्गल। सत्युगलाई भनिन्छ फुलको बगैँचा। देवताहरू चैतन्य फुल हुन् नि, मनुष्यले सम्झन्छन् स्वर्गमा कुनै फुलहरूको बगैँचा, स्वर्गमा कुनै फुलको बगैँचा हुन्छ, जे सुन्छन् त्यो भनिदिन्छन्। अल्लाहको बगैँचा भन्छन् नि, फेरि ध्यानमा पनि बगैँचा देख्छन्। कसैको घरमा धेरै ढकमक्क फुलहरू फुलिरहेका छन्, बगैँचा हैन, आनन्ददायी, ओहो कस्तो स्वर्ग जस्तो भनिन्छ नि, स्वर्गको याद आउँछ। किनकि स्वर्गमा धेरै बाग बगैँचा हुन्छ, ठुला ठुला प्लटमा बाग बगैँचा हुन्छन्, फलफुलहरू हुन्छन्। बाबा भन्नुहुन्छ ध्यानमा पनि बगैँचा देख्छन्। अल्लाहले हातमा फुल दिनुभयो भन्छन्, बुद्धिमा नै खुदाको बगैँचा हुन्छ। भक्ति मार्गमा साक्षात्कार गर्नको लागि भक्ति गर्छन्, नौदा भक्ति। साक्षात्कार भयो भने भन्छन् सर्वव्यापी हुनुहुन्छ, जे बित्यो त्यो फेरि हुन्छ। बच्चाहरू जुन पोसाकमा जसरी आएका छन् त्यही पोसाकमा फेरि के हुन्छ? मिना बहिनीजी, बाबा के भन्दै हुनुहुन्छ? आजको दिन हैन, हामी जुन पोसाक लाएर आएका छौँ, जुन हातमा पर्स, जुन जुत्ता चप्पल के लाएर आएका छौँ, मौसम कस्तो छ, सब same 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 to same, कल्पपछि फेरि रिपिट हुन्छ। कस्तो वन्डरफुल ड्रामा छ हैन, कल्याणकारी वन्डरफुल ड्रामा। बाबा भन्नुहुन्छ जुन पोसाकमा जसरी आएका छन् त्यही पोसाकमा फेरि कल्पपछि आउँछन्। ड्रामालाई कसैले कसैले राम्रोसँग बुझ्छन्, कोही फेरि ड्रामाको ज्ञान बुद्धि बुझ्ने होपलेस हुन्छन्। ओहो त्यही मान्छे भेट हुने रहेछ, ओहो कसरी गर्ने होला अब कारोबार, यो कल्प त जेनतेन चलाए गुजारा, अर्को कल्प कसरी होला ओहो भन्ने पीडा पनि हुन्छ। फेरि अर्कोतिर बाबाले के भन्नुहुन्छ, ड्रामा हो नाटक हो, नाटक सम्झेर खेल। त्यो ड्रामाभित्र दुःख पनि छ, हाँसो पनि छ, रोदन पनि छ, सबैले मिसेको छ नि त नाटक हैन। नेगेटिभ रोल खेल्ने पनि हुन्छन्, पोजिटिभ रोल प्ले गर्ने कलाकार पनि हुन्छन् त्यो ड्रामाभित्र। बल्ल त मनोरञ्जनकारी हुन्छ त्यो ड्रामा हैन। बाबा भन्नुहुन्छ सबै छ यहाँभित्र, तर साक्षी भएर ड्रामा सम्झेर मनोरञ्जन लिएर खेल।
बाबा भन्नुहुन्छ, बाबाको पासमा कोही आए भने बाबाले सोध्नुहुन्छ, पहिला कहिले आएका थियौ? भन्छन्, हो बाबा, हजुरसँग कल्प पहिला पनि मिलेका थियौँ, हजुरसँग वर्षा लिन आएका थियौँ। बाबाले सोध्नुहुन्छ, के पद पाएका थियौ? बाबा मम्मा भन्छौ भने अवश्य उनीहरूको घरानामा आउँछौ। बाबा भन्नुहुन्छ, यस्तो पुरुषार्थ गर जसले गर्दा उच्च पद प्राप्त होस्। यो सबै कुरा तिम्रो बुद्धिमा छ। अवश्य लडाइँ पनि हुन्छ, नर्कको विनाश त हुनु नै छ। तिमीसँग धेरै चित्रहरू राम्रा राम्रा छन्। यो कृष्णको दुई गोला भएको चित्र पनि छपाउनु पर्छ, त्यसमा धेरै स्पष्ट छ। स्वर्गको द्वार खुल्छ, त्यसैले नर्कतिर पाउँछ। तिम्रो पनि मुख स्वर्गतिर छ। यो त बिल्कुलै सही कुरा हो, जानेका छौ। अब हामी घर जानु छ, त्यसैले घरको नै याद गर्नुपर्छ, पुरानो दुनियाँलाई भुल्नुपर्छ। यसलाई भनिन्छ बेहदको वैराग्य। पुरानो दुनियाँलाई छोडेर हामी बाबाको पासमा जान्छौँ। यादको यात्राद्वारा नै गइन्छ। मुख्य हो नै यादको कुरा। याद त सबैले गर्छन् नि। अहिले बाबाले यथार्थ कुरा आएर सम्झाउनुहुन्छ, मलाई याद गर। एउटा लोभीले पैसालाई याद गरिरहन्छ दिनरात, होइन र? होइन, विद्यार्थी जो जेहनदार विद्यार्थी छ उसले आफ्नो पढाइ र टिचरलाई याद गर्छ, बिरामीले डक्टरलाई याद त सबैले गरिरहेछन् नि, होइन? तर ती सबै यादभन्दा पनि जो परमात्माको याद हो नि, परम याद, त्यो परम यादबाट हामीलाई परम शान्ति मिल्छ, परम पदको प्राप्ति हुन्छ, परम पवित्र हामी बन्छौँ। दुनियाँको जति वस्तु, वैभव, व्यक्ति, पदार्थ जति याद छ त्यसले हामीलाई पतनको तर्फ लान्छ र परमात्माको यादले हामीलाई उत्थान गर्छ। बाबा भन्नुहुन्छ, सम्झाउँछु, मलाई याद गर, यो हो अव्यभिचारी याद। एउटा भक्तले पनि आफ्नो जोसँग आस्था विश्वास छ उसलाई, देवी देवतालाई कति याद गर्छ उसले पनि, त्यो पनि अर्थसहित तिमीले जानेका छौ। अहिले तिमीले अव्यभिचारी याद गर्दैछौ अर्थसहित, तिमीले जानेका छौ शिव बाबा हुनुहुन्छ ज्योतिबिन्दु। भक्तिमा व्यभिचारी याद भयो, अनेकलाई याद गर्यो। उही कथा सुनाउनुहुन्छ नि हाम्रो मधुबन बाबु साथीले, होइन? रामलाई सम्झ्यो, फेरि कृष्ण रिसाउँछन् कि भनेर फेरि कृष्णलाई सम्झिन्छन्, फेरि उसलाई सम्झ्यो, उसलाई सम्झ्यो, गर्दा गर्दा एउटा बिरामी बच्चालाई सन्चो गर्नलाई कसैले के विधि सिकाउँछ, कसैले के विधि सिकाउँछ, लास्टमा त्यो बच्चा मर्छ, शरीर छोड्छ, होइन? एकाग्रता भएन नि। त्यो कथा सुनाउनुहुन्छ दिदीले। त त्यस्तै आज व्यक्तिको हालत पनि, भक्तहरूको हालत त्यस्तै भएको छ। अनेकलाई सम्झिन्छन्, एक परमात्मा ज्योतिबिन्दुलाई बिर्सेका छन्, कनेक्सन जुटेकै छैन परमात्मासँग, अनि कसरी शक्ति आउँछ? शिव बाबा पनि हुनुहुन्छ ज्योतिबिन्दु, आफूलाई पनि आत्मा बिन्दु सम्झ, बाबालाई पनि बिन्दु सम्झ, नयाँ कुरा देखेर बिर्सिन्छन्। आफूलाई आत्मा सम्झेर फेरि बाबालाई र आफ्नो घरलाई याद गर्न ठिक छ, ठिक छ। बिन्दु सानो लाग्छ भने घर त ठुलो छ नि, घरलाई पनि याद गर। परमधाम घर ठुलो छ, त्यो ठुलो घरलाई याद गर, त्यहाँभित्र बाबालाई सम्झ, घरलाई याद गर, बाबा पनि त्यहीँ रहनुहुन्छ, हामी पनि त्यहीँ जान्छौँ जहाँ बाबा रहनुहुन्छ। बिन्दु याद हुँदैन, ठिक छ, घर त याद हुनुपर्छ नि। त्यो घर हो शान्तिधाम, त्यो घर हो सुखधाम, यो घर हो, यो पनि सृष्टि घर हो दुःखधाम। अहिले तिमीले नम्बरवार पुरुषार्थ अनुसार पढिरहेका छौ, फेरि सुखधाममा आउँछौ। बाबाका बच्चा हो, त्यसैले अवश्य स्वर्गको बादशाही मिल्नुपर्छ। कल्प पहिला पनि शिव बाबा आउनुभएको थियो, स्वर्गको बादशाही दिनुभएको थियो, तिमीले बिर्सियौ। बाबा भन्नुहुन्छ, अहिले फेरि म तिमीलाई आएको छु तिमीलाई दिनको लागि। कति पटक तिमीले राजाई लियौ, फेरि फेरि बार बार लियौ र बार बार गुमाएछौ। अनगिनत पटक वर्षा लियौ, तैपनि यस्तो बाबालाई फेरि बिर्सिन्छौ किन? हैन? अनगिनत पटक वर्षा लियो, मलाई सम्झ्यौ, फेरि बिर्सिन्छौ किन? मायाको तुफानसँग धेरै लडाइँ हुन्छ। त्यसैले नाटकमा पनि देखाउँछन् नि, मायाले उतातिर तान्छ, प्रभुले यतातिर तान्नुहुन्छ। ज्ञानमा विघ्न पर्दैन, यादमा नै विघ्न पर्छ, युद्ध चल्छ, सूक्ष्म युद्ध। यसमा मेहनत छ। अब बाबा भन्नुहुन्छ महारथी बन, यो पुरानो दुनियाँलाई त के हुनु छ? बार बार याद दिलाउँदै हुनुहुन्छ बाबाले। वैराग्य हुनुपर्छ हामीभित्र, अनासक्त भाव हुनुपर्छ सृष्टितिर। बार बार याद दिलाउनु भएको छ विनाश हुनेछ, यस्तो डरलाग्दो सिन हुनेछ कि देख्न पनि सक्ने छैन संसारमा, हृदय विदारक सिन देखिनेछ। पुरानो दुनियाँलाई त आगो लाग्नु नै छ। यस यज्ञमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ, सब सामग्री स्वाहा हुन्छ यज्ञभित्र। त्यसैले महावीर बन्नु छ। यो सिनलाई हेर्नलाई के बन? एकदम महावीर। तिमी बच्चाहरूले अखण्ड अटल अडोल राज्य पाउनु छ। तिम्रो बुद्धियोग बाबासँग यसरी रहोस्, चाहे जतिसुकै तुफान आओस्, मायाले केही पनि गर्न नसकोस्। यो हो तिम्रो अन्त्यको अवस्था। जब ट्रान्सफर हुने समय हुन्छ, विद्यालयमा परीक्षा अन्त्यमा हुन्छ, तिम्रो माला पनि अन्त्यमा बन्छ। माला फाइनल भएको छैन अहिले, सब कुर्सी दौड जस्तै चलिरहेको छ रनिङ पुरुषार्थमा बच्चाहरूको। फाइनल रिजल्ट हुँदैछ, अब फाइनल जाँच आउँदैछ। तिम्रो माला पनि अन्त्यमा बन्छ, तिमीलाई धेरै साक्षात्कार हुन्छ। फलानो यो बन्छ, फलानो यो बन्छ, यो दासी बन्छ, यो सबै बताइन्छ, साक्षात्कारले बताउँछ म के बन्छु। अन्त्यमा यस बेला त केही पनि गर्न सकिँदैन, पस्ताउनु पर्छ, यो मैले के गरेँ, श्रीमतमा किन चलिन भन्ने पछुतो हुन्छ बच्चाहरूलाई। तर त्यति बेला केही गर्न सकिँदैन, केही हुनै सक्दैन। यसरी धेरै पस्ताउँछन्। मनुष्यले कसैको हत्या गरेर फेरि पछि पस्ताउँछन्। क्रोधमा आए, आँखा देखेनन्, गल्ती गरिहाले, पछि फेरि जिन्दगीभर पश्चातापको आगोमा जलिरहन्छन्, पस्ताउँछन्। तर हत्या त भइसक्यो नि, फेरि के गर्न सकिन्छ र? अनि जेलमा जिन्दगीभर सड्छन्। त्यसैले बाबा भन्नुहुन्छ लापरवाही नगर। त्यस्तै पश्चाताप हामी बच्चाहरूलाई पनि नहोस्, त्यस कारणले लापरवाही नगर, आफ्नो पुरुषार्थ गर्दै गर। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। फेसबुक लाइभ, जुम र युट्युबमा मुरली सुनिरहनुभएका सम्पूर्ण बाबाको प्यारो प्यारो बच्चाहरूलाई पनि गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिला नम्बर, 84 जन्मको नाटक अब पुरा हुन्छ। के हुन्छ? 84 जन्मको नाटक अब पुरा हुन्छ। फर्किएर घर जानु छ, फर्किएर घर जानु छ। त्यसैले आत्मा अभिमानी रहेर, त्यसैले आत्मा अभिमानी रहेर पावन बन्नु छ। देह अभिमान मेटाउनु छ, देह अभिमान मेटाउनु छ। दोस्रो पोइन्ट, अर्थसहित आफूलाई आत्मा बिन्दु सम्झेर, अर्थसहित आफूलाई आत्मा बिन्दु सम्झेर बिन्दु बाबाको अव्यभिचारी यादमा रहनुपर्छ।
अव्यभिचारी यादमा रहनुपर्छ। महावीर बनेर, महावीर बनेर आफ्नो अवस्था अचल, अवस्था अडोल अचल बनाउनु छ। महावीर बनेर आफ्नो अवस्था अडोल अचल बनाउनु पर्छ। आजको वरदान छ, बाबाले ईश्वरीय वरदान दिनुभएको छ आज। सबै आत्माहरूप्रति, सबै आत्माहरूप्रति स्नेह, स्नेह र शुभ चिन्तकको भावना राख्ने। सबै आत्माहरूप्रति स्नेह र शुभ चिन्तकको भावना राख्ने। देही अभिमानी भव, देही अभिमानी भव। सबै आत्माहरूप्रति स्नेह र शुभ चिन्तकको भावना राख्ने देही अभिमानी भव। स्पष्टीकरण। जसरी महिमा गर्ने आत्माप्रति के हुन्छ सबैको? जसले गुणगान गर्छ, महिमा गर्छ, स्याबासी दिन्छ के कार्यप्रति भने त्यो व्यक्तिप्रति अटोमेटिक सबैको के हुन्छ? हैन, जसरी महिमा गर्ने आत्माप्रति स्नेहको भावना रहन्छ, स्नेहको भावना रहन्छ। त्यसै गरी कसैले शिक्षाको इसारा दिन्छ, त्यसै गरी कसैले शिक्षाको इसारा दिन्छ, शिक्षाको इसारा दिन्छ भने त्यसमा पनि त्यस आत्माप्रति के हुनु पर्ला? जसरी अघि कसैले हाम्रो महिमा गरिदियो हैन भने महिमा गर्ने व्यक्तिप्रति स्नेह सम्मानको भावना हुन्छ भने त्यस्तै कसैले हामीलाई शिक्षा दियो, इसारा दियो, सजगता सतर्कता दियो भने के गर्ने? त्यो प्रति के कर्तव्य रहन्छ हाम्रो? त्यसमा पनि त्यस आत्माप्रति स्नेहको शुभ चिन्तनको भावना रहोस्, स्नेहको शुभ चिन्तनको भावना रहोस्। यो मेरो लागि धेरै ठुलो शुभ चिन्तक हो, यो मेरो लागि धेरै ठुलो शुभ चिन्तक हो। यस्तो स्थितिलाई देही अभिमानी भनिन्छ। यस्तो स्थितिलाई देही अभिमानी भनिन्छ। यदि देही अभिमानी छैनौ भने, यदि देही अभिमानी छैनौ भने अवश्य अभिमान छ, अवश्य अभिमान छ। अभिमान हुनेले कहिले आफ्नो अपमान सहन गर्न सक्दैन। अभिमान हुनेले कहिले आफ्नो अपमान सहन गर्न सक्दैन। बाबाले आज कति सुन्दर वरदान दिनुभयो। एकछिन ट्राफिक गरौँ है, ट्राफिक कन्ट्रोल।
शांति। ओम् शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
हामीलाई बाबाले के वरदान दिनुभयो? बडा सुन्दर छ वरदान के थियो? हजुर, बाबाले वरदान दिनुभयो बच्चाहरूलाई सबै आत्माहरूप्रति स्नेह र शुभ चिन्तनको भावना राख्ने देही अभिमानी भव। जसरी महिमा गर्ने आत्माप्रति स्नेहको भावना हुन्छ रहन्छ, त्यसै गरी कसैले शिक्षाको इसारा दिन्छ भने त्यसमा पनि के हुनु पर्यो? के हुनु पर्ला? त्यसमा पनि त्यस आत्माप्रति स्नेहको शुभ चिन्तनको भावना रहोस्। कसैले मेरो कमी कमजोरी औँल्याइदियो भने त मेरो लागि शुभ चिन्तक व्यक्ति हो नि, जसले आफ्नो ठान्छ त्यसले त बताइदिन्छ होइन र? मेरो आँखामा केसरा छ, म कहीँ प्रवचन दिन गइरहेको छु, स्टेजमा भाषण दिन गइरहेको छु, के कपडामा गन्दा लाग्छ भने त्यो भनिदिनु राम्रो हो कि होइन? म अरू अन्य व्यक्तिको अगाडि त राम्रो भयो नि, सफा त देखिएँ नि। तेरो कमी कमजोरी भनिदिनु भनेको के हो? त्यो पनि शुभचिन्तकको निशानी हो। शुभचिन्तक नभएको व्यक्तिले कहाँ इसारा गर्छ र?
कहाँ शिक्षा दिन्छ र, होइन? त्यही भएर जसरी कसैले महिमा गर्छ, कसैले राम्रो कुराको हाम्रो वर्णन गर्छ भने त्यो प्रति त हाम्रो इज्जत र सम्मान भाव रहन्छ। जसले हाम्रो कमी कमजोरी औँल्याउँछ, देखाइदियो, हामीलाई छुटकारा दिलाउनलाई इसारा गर्यो भने त्यसको प्रति अझै हाम्रो हृदयको सम्मान र स्नेह हुनपर्छ, न कि त्यो व्यक्तिसँग तर्किने। फल्नासँग त भेटै भएपछि केही न केही भनिरहन्छ, इसारा गरिरहन्छ, भो त्यो मान्छेसँग नभेटौँ भन्ने सोच्न हुँदैन, होइन? कमी बताइदिनु भनेको गढेको धन हराएको धन भेट्ने जस्तै हो, खुसी मान्नुपर्छ त्यसमा। म अन्यको अगाडि त राम्रो हुन सकेँ नि, मैले आफ्नो कर्मलाई संस्कारलाई त केही होइन बदल्न सक्छु नि बताइदियो भने। त्यही भएर त्यो व्यक्ति पनि मेरो प्रति अति नै हितकारी, हितैषी र शुभचिन्तक हो भन्ने उसको प्रति सम्मान र स्नेह, शुद्ध भावना हाम्रो हुनपर्छ, न कि उसँग हामीले माइन्ड गर्ने। यो मेरो लागि धेरै शुभचिन्तक हो। यस्तो स्थितिलाई भनिन्छ, के भनिन्छ हैन? यस्तो स्थिति जसले मलाई केही इसारा गर्छ, मलाई केही बताउँछ भने त्यो व्यक्तिप्रति हामी कृतज्ञ हुनपर्छ। त्यस्तो भइयो भने त्यो प्रति अझै मेरो प्रेम र सम्मान बढ्छ भने म देही अभिमानी छु, होइन? उसले मलाई यस्तो भन्ने, आफूमा पनि त्यो कमजोरी छ, आफू पनि त यस्तो छ, मलाई चाहिँ भनिरहन्छ भन्ने ठानियो भने हामीमा के आयो त्यो बेला? देह अभिमान आउँछ। यस्तो स्थितिलाई देही अभिमानी भनिन्छ। यदि देही अभिमानी छैन भने अवश्य अभिमान छ। अभिमान हुनेले कहिले आफ्नो अपमान सहन गर्न सक्दैन। कसैले कमी कमजोरी बताइदियो, उसले गरेको केही बताइदियो भने अपमान फिल गर्छ भने त्यो पनि अभिमान हो। उसले सहन सक्दैन, आफ्नो कमजोरी बताएको उसले सुन्न र सहन गर्न सक्दैन, महिमा मात्रै सुन्न चाहन्छ भने त्यो पनि देह अहङ्कारको निशानी हो। त्यही भएर हामीले कहिले पनि त्यस्तो गर्न हुँदैन। जसले हामीलाई औल्याउँछ भने ऊ त अझै धन्यवादको पात्र छ हामीबाट, होइन? त्यही भएर बाबा भन्नुहुन्छ त्यो पनि शुभचिन्तकको निशानी हो। स्लोगन, सदा परमात्मा प्यारमा डुबिरह्यो भने, सदा परमात्मा प्यारमा डुबिरह्यो भने दुःखको दुनियाँ भुल्दै जान्छौ। सदा परमात्मा प्यारमा डुबिरह्यो भने दुःखको दुनियाँ भुल्दै जान्छौ। सधैँ परमात्माको प्यारमा हामी डुबिरह्यौँ भने सांसारिक सबै कुरालाई तिमीलाई भुल्न सजिलो हुन्छ। आज सार थियो, मिठे बच्चे, अब यो बेहदको पुरानो दुनियाँको विनाश हुनु छ, नयाँ दुनियाँ स्थापना भइरहेको छ। त्यसैले के गर्नु पर्यो? त्यसैले नयाँ दुनियाँमा जानको लागि पवित्र बन। प्रश्न, परमात्माको बारेमा तिमी बच्चाहरूले कुन चाहिँ अनौठो कुरा जानेका छौ जुन मनुष्यको समझभन्दा बाहिर छ? उत्तर, तिमीले भन्छौ जसरी आत्मा ज्योतिबिन्दु छ, त्यसै गरी परमात्मा पनि अति सूक्ष्म ज्योतिबिन्दु हुनुहुन्छ। यो अनौठो कुरा मनुष्यको समझभन्दा बाहिर छ। कति बच्चाहरू यस समय अल्मलिन्छन्, यसमा अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू अलमलमा नपर। यदि सानो रूपमा याद रहँदैन भने ठुलो रूपमा याद गर, याद अवश्य गर। ओम् शान्ति, ओम् शान्ति।
जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। श्रेष्ठ कर्म का आधार है खुद का कर लो दर्शन, यही जीवन का सार है, यही जीवन का सार है। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा वैसा फल पाओगे। शुभ संकल्प तुम जीवन में फिर दुख कैसा, जब अंतर में शुभ भावना तो दिल में सुख सावन जैसा। हार कर जो ना हारे जीत उसी की होती है, अंधेरे में भी जलती जगमग उसकी ज्योति है। जैसा देखोगे तुम
में सुख सावन जैसा। हार कर जो ना हारे जीत उसी की होती है, घनघोर अंधेरे में भी जलती जगमग उसकी ज्योति है। जैसा देखोगे तुम वैसा बन जाओगे, जैसा चाहोगे तुम वैसा बन जाओगे। ये सूरज है तो है किरण, बादल है तो है पवन, प्राण है तो है तन मन, सात सुरों में है सरगम। जो धरती है तो है सागर, जल थल है तो है जीवन, जीवन है तो है भगवान।
ये सूरज है तो है किरण, बादल है तो है पवन, ये प्राण है तो है तन मन, सात सुरों में है सरगम।
भगवान के संग समय करो सफल, जैसा कर्म करोगे वैसा पाओगे फल।
ये सूरज है तो है किरण, बादल है तो है पवन, ये प्राण है तो है तन मन, सात सुरों में है सरगम।
जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल पाओगे। श्रेष्ठ कर्म का आधार है खुद का कर लो दर्शन, यही जीवन का सार है, यही जीवन का सार है। जैसा सोचोगे तुम वैसा बन जाओगे, जैसा कर्म होगा वैसा फल।
पाओगे। जैसा सोचोगे तुम वैसा।